यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
तपाईहरुको माझमा मैले आजको वचन लिइरहेको छ। वचनको शीर्षक यो रहेको छ, येशूको उपस्थितिले जीवन बदल्छ। हालेलुया। मैले आजको वचनको शीर्षक तपाईहरुलाई भनिसके, येशूको उपस्थितिले जीवन बदल्छ। हामी सबैजनाले सुन्दै आइरहेको कुरा हो, सबैजनालाई थाहा छ, एकदम साधारण कुरा हो। येशूको उपस्थितिले जीवन बदल्छ, हामी सबैलाई थाहा छ। हामी येशूको उपस्थितिमा बसिरहेका छौँ, येशूलाई ग्रहण गरिरहेका छौँ, येशूको उपस्थितिले जीवन बदलिएको कुराहरू हामी देखिरहेका छौँ। तर पनि मैले आज परमेश्वरले मलाई यही अगुवाई गर्नुभयो, येशूको उपस्थितिले जीवन बदल्छ भन्ने मैले आज शीर्षकमा लेखेको छ। तपाईँहरूको माझमा म आएको छु। तपाईँहरूले बाइबलमा नयाँ करारमा हेर्नुभयो भने येशूले 35वटा आश्चर्यकर्महरू गर्नुभएको कुरा उल्लेख गरेको छ। जति आश्चर्यकर्महरू छ, जति ठुल्ठुलो महान कामहरू भएको छ, अलौकिक तरिकाको मानिसहरूको जीवन परिवर्तन भएको छ, ती सबै पक्षमा, ती सबै घटनाहरूमा येशूको उपस्थित भएको छ। हालेलुया। तपाईँले हेर्नुहोस्, पछाडि पाउनुहुन्छ, तपाईँले नयाँ करारमा हरेक घटनाहरूमा येशूको उपस्थिति भएको छ। अनि आज म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँहरू मेरो पनि जीवन बदल्न उहाँ चाहनुहुन्छ। तपाईँहरू पनि यदि आफ्नो जीवन बदलेको चाहनुहुन्छ नि, येशूलाई आफ्नो जीवनमा उपस्थित दिनुहोस्, आफ्नो जीवनमा निमन्त्रणा दिनुहोस्, आफ्नो जीवनमा आउने अनुमति दिनुहोस् भन्न चाहन्छु। हामी कति सोच्छौँ, येशूलाई हामीले चिनिरहेका छौँ नि, ग्रहण गरेका त छौँ नि, खोइ त जीवन परिवर्तनै हुँदैन, खोइ त हुँदैन भन्ने कुराहरू हामी धेरै पटक सोचिरहेको छौँ, हामी धेरै पटक यो कुराहरू सुनिराखेको हुन्छौँ। तर म तपाईँहरूलाई बताउन चाहन्छु, येशूको उपस्थिति हाम्रो जीवनमा कसरी लिने, येशूलाई हाम्रो जीवनमा कसरी अपनाउने, म केही कुराहरू बताउन चाहन्छु तपाईँहरूलाई। बाइबलमा एकजना यस्तो व्यक्ति छ जसको जीवन मानिसहरूले छिछि र दूर दूर गरिरहेको थियो, मानिसहरूबाट अपहेलना सहनु परिरहेको थियो, आफ्नो समाजको मान्छेहरूले तिरस्कार गरिरहेको अवस्था थियो। त्यो यस्तो व्यक्ति थियो जो चाहिँ लोभ बढी गर्ने, अरूलाई मन नपराउने, डाहा गर्ने, कसरी हुन्छ आफ्नो स्वार्थ लिने व्यक्ति। तर उसको जीवन पछि आएर अलौकिक तरिकाले परिवर्तन भएको छ, जसको नाम हो जखायस। जखायसको जीवनमा जब येशूको उपस्थिति भयो, जखायसको जीवन अलौकिक तरिकाले परिवर्तन भएको छ। हामी सबैजनाले पल्टाउन, तपाईँहरू सबैजनाले पल्टाउन सक्नुहुनेछ। लुका 19 अध्याय, यहाँ यसरी लेखिएको छ, येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। तब येशू त्यस ठाउँमा आइपुग्नुभयो। तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लागे गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक लिएको छु भने म त्यसलाई 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनभने यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। तपाईँले यो घटनाक्रम पढ्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ, जखायसको जीवन वास्तवमा मैले अघि भनिसकेँ, मानिसहरूले रुचाइरहेको अवस्था थिएन, मानिसहरूले हेला गरिराखेको, ऊ आफ्नो स्वभावहरूमा एकदम मानिसहरूले देख्ने दृष्टिकोणमा हेराइमा ऊ एकदम नजरमा गिरिसकेको व्यक्ति थियो। तर उसको जीवनमा पछि कति अलौकिक तरिकाले परिवर्तन भएको छ, उसको हृदय फेरेको छ, ऊ लोभी मानिस दानी भएको छ, उसको जीवनमा मुक्ति आएको छ भने येशू ख्रीष्ट स्वयंले पनि भन्नुभएको छ। तर यो जखायसको यो जीवनमा हामी यो घटनाक्रम पढ्दाखेरि सरर हामी पढ्दाखेरि एकदम सजिलो इन्ट्रेस्टिङ लाग्छ, किनभने जखायस गयो, खुर्र गयो, अन्जिर रुखमा चढ्यो, येशूलाई देख्यो, येशू चाहिँ जखायसको घरमा गयो अनि जखायसले मुक्ति पायो।
कस्तो सजिलो, आहा कस्तो मजाले जक्काइसले चाहिँ यो कुराहरू चाहिँ उपलब्ध भएको, जक्काइस कस्तो मजाले परिवर्तन भएको भन्ने हामी पाउँदछौँ सर पर्दा। तर वचनमा तपाईँहरूले गहिराइमा हेर्नुभयो भने जक्काइसले धेरै खुड्किलाहरू पार गर्नु परेको छ। जक्काइसले धेरै कुराहरूको सामना गर्दै येशूको उपस्थितिसम्म पुग्नु परेको छ। अनि आफ्नो जीवनमा येशूलाई आउने, आफ्नो जीवनमा येशूलाई अपनाएको छ, आफ्नो जीवनमा येशूलाई आउने अनुमति दिएको छ। म तपाईँहरूलाई यस क्रममा जक्काइसले पहिला के गर्यो भने हामीले के गर्नुपर्छ भने केही बुँदाहरू लेखेको छु। मैले आजको तपाईँहरूको हामीहरूको माझमा लेखेको छु, येशूको उपस्थिति चाहिँ हामीले कसरी थाहा पाउने, येशूलाई चाहिँ हाम्रो जीवनमा कसरी उपस्थिति दिने गराउने भन्ने विषयमा मैले पहिलो बुँदा लिएको छु। एक नम्बरमा येशूको लागि समय दिनुहोस्, अथवा तपाईँ र मेरो चाहिँ समय येशूलाई हेर्नको लागि, येशूसँग समय बिताउनको लागि दिनु अति नै आवश्यकता छ। आज हामी धेरैचोटि समय दिइराखेको हुँदैन। जक्काइस तपाईँले अघि नै पढिसकेको छ, जक्काइस धनी मानिस थिए। जक्काइस कर उठाउनेहरूमा प्रमुख मानिस थिए। प्रमुख मानिस भइसकेपछि एउटा कुनै पनि हामी कतिचोटि त अब त्यतिकै रोजगार नगर्दाखेरि पनि हामी कतिचोटि विभिन्न कारणले व्यस्त भइरहेको हुन्छ। तर जक्काइस चाहिँ एउटा भनौँ न एउटा संस्थाको एउटा प्रमुख मानिस नै थिए। प्रमुख मानिस नै भइसकेको कारणले गर्दाखेरि जक्काइस अभियसली निश्चय नै जक्काइस व्यस्त मानिस थिए। तर व्यस्तको बावजुद पनि येशू त्यो ठाउँमा आइराख्नु भएको उसले थाहा पाएको कारणले गर्दाखेरि उसले आफ्नो समयहरू निकालिराखेको छ। आफ्नो समय मेरो कामहरूबाट एकछिन थाती राख्छु, तर म येशू को हुनुहुँदो रहेछ, चहल पहल छ, म येशूलाई हेर्छु भन्ने निर्णय गरेर आफ्नो समय, बहुमूल्य समय उसले छुट्याएर गइरहेको छ। अनि आज हामी हेरौँ, एउटा तपाईँहरूलाई सबैलाई थाहा छ, येशू पनि 12 जना चेलाहरू थिए। 12 जना चेलाहरूले पनि आफ्नो विभिन्न पेसामा आबद्ध थिए। विभिन्न पेसा, कोही जालारी थिए, कोही विभिन्न कामहरूमा, गोठालोहरू, विभिन्न विभिन्न कुराहरूमा कुनै न कुनै पेसामा आबद्ध भएका मानिसहरू थिए। तर जब येशूसँग उनीहरूले उपस्थिति, त्यो कामहरूलाई छोडेर येशूसँग समय बिताए, येशूलाई समय दिए, आज ती व्यक्तिहरूको कारणले गर्दाखेरि संसारमा उलटपुलट आइरहेको छ, संसारमा फेरबदल आइरहेको छ। आज त्यही मानिसहरूको कारणले गर्दाखेरि तपाईँ र मैले मुक्तिदाताको सुसमाचार, स्वर्गको राज्यको विषयमा, परमेश्वरको विषयमा सुन्न अनि जान्न पाएका छौँ। हालेलुया। अनि म तपाईँलाई यस गरी यस समय यही उत्साह दिन चाहन्छु, तपाईँहरूले पनि आफ्नो समय येशूलाई दिनुहोस्। हामी कतिचोटि बाइबल पढ्नुपर्छ भन्ने थाहा छ, परमेश्वरको महिमा गर्नुपर्छ, आराधना गर्नुपर्ने भन्ने कुराहरू थाहा छ, प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू थाहा छ। थाहा हुँदा हुँदा पनि हामी कतिचोटि म त हे बिजनेसम्यान, म त टिचर, म त यो व्यवसायमा लागेँ, म भ्याउँदिनँ अथवा के भन्ने कुरा हामी टारिराखेका हुन्छौँ। म तपाईँहरूलाई यस गरिकन यो बुँदाबाट यही उत्साह दिन चाहन्छु, तपाईँहरूले पनि आफ्नो समय दिनुहोस्। जक्काइसले जीवनमा धेरै परिवर्तन भएको छ। सायद जक्काइसले पहिलो खुड्किला नै आफ्नो समय नै नदिएको भए सायद यो जक्काइसको स्टोरी नै आउने थिएन। पहिलो खुड्किला उसले समय दिएको कारणले गर्दाखेरि जक्काइसको कुरा बाइबलमा तल त्यसपछि मात्र उल्लेख गरेको छ। त्यसपछि मात्र जक्काइसको जीवनमा परिवर्तन भएको कारणले गर्दाखेरि बाइबलमा यो घटनालाई समावेश गरेको छ। त्यसकारण म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। यूहन्ना 15:5 पनि यही भन्दछ, येशू ख्रीष्टले के भन्नुहुन्छ भने, म दाखको बोट हुँ, मेरा पिता चाहिँ किसान हुनुहुन्छ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि तिमीहरू ममा रह्यो भने, म तिमीहरूमा रह्यो भने तिमीहरूले प्रशस्त मात्रामा फल फलाउनेछौ। तिमीहरू मबाट टाढा भएर केही पनि गर्न सक्दैन। आज येशू ख्रीष्टले पनि तपाईँ र मलाई उहाँको उपस्थितिमा उहाँसँग जोडिनको लागि आह्वान गर्दै हुनुहुन्छ। त्यसै कारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, येशूलाई समय दिनको लागि, येशूसँग घनिष्ठतामा हुनको लागि, बाइबल अध्ययन गर्नलाई, प्रार्थना गर्नलाई आफ्नो समयहरू छुट्याउनुहोस्। दिनमा पास्टर बुवाले केही समय अगाडि भनिराख्नुभएको छ, एटलिस्ट 15 मिनट भए पनि प्रार्थनामा आधी घन्टा भए पनि वचन अध्ययनमा समय बिताउनुहोस्। यो तपाईँ र मेरो लागि भन्दैछ। अनि म पनि आज तपाईँलाई यस गरी यस समय यो बुँदाबाट यही उत्साह दिन चाहन्छु, आफ्नो समय दिनुहोस्। अनि म तपाईँहरूलाई दोस्रो बुँदातर्फ जान अगाडि लम्किन चाहन्छु। दोस्रो बुँदा चाहिँ यो रहेको छ, तपाईँको समस्याभन्दा ठुलो के छ हेर्नुहोस् अथवा पत्ता लगाउनुहोस्। जक्काइस त्यो ठाउँमा गयो, येशूको उपस्थितिको ठाउँमा। अनि येशू त्यो ठाउँमा जक्काइस त्यो ठाउँमा पुगिसकेपछि मानिसहरूको निकै ठुलो भिड थियो। तपाईँले बाइबलमा येशूको जहाँ जहाँ येशू पुग्नुहुन्छ त्यहाँ त्यहाँ येशूको अगाडि मानिसहरू ठेलमठेल, भिडको निकै धेरै भिड भएको तपाईँहरूले पाउनुहुन्छ। कहीँ बाइबल हेर्नुभयो भने 5000 जनालाई खुवाउनु भएको, 4000 जनालाई खुवाउनु भएको, ठुलो जमात उहाँको पछि लागिरहेको पाउनुहुन्छ। त्यसै कारण जक्काइस जब येशूले हेर्ने इच्छा गरेर त्यो ठाउँमा पुग्दछ, येशूको वरिपरि अलरेडी ऊ पुग्नुभन्दा अगाडि नै धेरै मानिसहरूले येशूलाई घेरिसकेको अवस्था थियो। अनि येशूले त्यहाँ जाँदाखेरि जकाइसको शारीरिक बनावटको हिसाबले ऊ अलि होचो अनि पुड्को अवस्था थियो। येशूको वरिपरि हेर्ने मानिसहरू यति धेरै थियो कि जकाइसभन्दा अग्ला मानिसहरू प्रशस्तै त्यहाँ घेरिसकेको थियो। जकाइस पुड्को भएको कारणले गर्दाखेरि ती अग्ला मानिसहरू जकाइस अगाडि समस्याको रूपमा खडा भइदिए। समस्या समस्या, अग्लै मानिसहरू यता गर्दा पनि भेट्दैन, उफ्रिँदा पनि भेट्दैन। गाह्रो भयो जकाइसलाई, किनभने आफ्नो समय छोडेर, बहुमूल्य समय छोडेर येशूले हेर्ने भनेर आइसक्यो। यहाँ त मान्छे मान्छे छ, मान्छे मात्र भए त हुन्थ्यो नि मभन्दा होचो, तर अग्लै अग्लो मान्छेहरू छ। गाह्रो भयो जकाइसलाई त्यो समय, आफ्नो गोलतर्फ, आफ्नो उद्देश्यतर्फ पुग्नलाई गाह्रो भयो। अनि अग्ला मानिसहरू ठुलो समस्या भयो उसको लागि। तर जकाइस यी ठुला मान्छेहरू रहेछ, म त पुड्को मान्छेहरू चाहिँ हेर्न सक्दिनँ भनेर ऊ फर्केर गएन। तर यी अग्ला मानिसहरू यत्रो भिड किन त, यो अग्लो मान्छेहरू किन सबै आएको? यहाँ केही न केही ठुलो रहस्य छ, यहाँ केही न केही महत्त्वपूर्ण कुरा छ, यहाँ हेर्ने लायकको केही न केही चिजहरू त्यहाँ छ, त्यसै कारण त्यो यत्रो जमात भइरहेको छ। म तपाईँलाई त्यही उत्साह दिन चाहन्छु। हामी पनि कतिचोटि समस्या आउँछौँ, समस्या आउने बित्तिकै फर्किहाल्छौँ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, समस्या त्यसै आउँदैन। तपाईँहरू मेरो जीवनमा केही नयाँ उत्साह, तपाईँहरू मैले केही लेसन पाउनको लागि, तपाईँहरू मैले केही सिक्नको लागि, तपाईँहरू मैले नयाँ खुड्किला चाल्नको लागि त्यो समस्याहरू पनि आइराखेको हुनसक्छ। तपाईँ नआत्तिनुहोस्, ब्याक साइड नहुनुहोस्, पछाडि नहट्नुहोस्। अझै केही छ यहाँ, अझै केही बहुमूल्य छ, केही महत्त्वपूर्ण छ भने अगाडि बढ्नु भएको होस्। अनि जकाइसले त्यो अग्ला मानिसहरू समस्याको रूपमा खडा भए, तर जकाइसले यति बुद्धिमानी लाग्यो म यो स्टोरी पढ्दा। जकाइसले त्यो अग्ला मानिसहरू देखे, यी अग्ला मानिसहरू मेरो अगाडि समस्याको रूपमा खडा छन्, तर म पछि हट्दिनँ, तर म यसोले हेरेरै छाड्छु। अग्ला मानिस, यी अग्ला मानिसहरू छन्, तर यी अग्ला मानिसभन्दा यो ठाउँमा वरिपरि के छ म त्यसमै हेरेर चढ्छु। यताउता दायाँमा हेरेको त्यो अग्ला मानिसहरूभन्दा अन्जिरको रुखमा अग्लो रहेछ। हालेलुया! अन्जिरको रुखमा अग्लो रहेछ ती मानिसहरूभन्दा। अनि अन्जिरको रुखमा बुद्धिमानीपूर्वक अन्जिरको रुखमा चढे, ती अग्ला मानिसहरूले भन्दा प्रष्टसँग देख्न सके। हालेलुया! अन्जिरको रुखमा चढे, अग्लो मानिसहरूले देख्न पनि गाह्रो पर्थ्यो, किनभने अग्लो अग्लो मानिस यता उता गर्दाखेरि देख्न गाह्रो हुन्थ्यो। तर अन्जिरको रुखमा जब चढे, उसले ती अग्ला मानिसहरूले भन्दा, अरू मानिसहरूले भन्दा प्रष्टसँग र छिटो अनि टाढाको पनि देख्न सके। यसो आउँदै हुनुहुन्थ्यो, अनि मान्छे भिड भएको कारणले अब के गर्ने, बुद्धि पुऱ्याए, ए त्यहाँ अन्जिरको रुख छ, यही बाटो भएर त आउनुहुन्छ नि, म त्योमा गएर चढिन्छ, योभन्दा अग्लो त अन्जिरको रुखमा चढ्यो भनेर त्यो समस्याभन्दा अग्लो के छ त्यसै माथि चढेर जकाइसले हेरेको छ। अनि म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, कतिचोटि हामी त्यही मैले अघि नै भनिसकेँ, समस्या आयो भन्दा हामी फर्किदिइहाल्छौँ, कति ठुलो अबि सक्दिनँ, हुँदैन, कहाँ अग्लो, म त यहाँ अब चेयर लिएर बस्यो भने नि यो मभन्दा अग्लो छ भनेर कसरी हामी आत्तिरहेको हुन्छ हाम्रो समस्यादेखि। त्यसैले म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको त्यो जीवनमा आइरहेको समस्याभन्दा ठुलो के छ त्यसलाई निहाल्नुहोस्। अनि एउटा घटना बाइबलमा त्यो एउटा घटना अर्को घटना के रहेको छ भने सारा देशको मानिसहरू आत्तिरहेको छ, सारा देशको मानिसहरू चाहिँ आत्तिरहन्छ, यो कति ठुलो मानिस, यो कति ठुलो, अबे हामी त सक्दैन भनिराखेको अवस्थामा एकजना यस्तो व्यक्ति छ, यो भन्दा ठुलो कोही न कोही छ भन्ने व्यक्ति छ। त्यहाँ जो छ दाउद। दाउदले यस्तो छ, हामी दाउद र गोलियतको घटनालाई हेऱ्यौँ भने इजरायलीहरूलाई परिस्थितिहरूले एकदम दुःख दिइरहेको, सताइरहेको अवस्था थियो। गोलियत त्यहाँ ठुलो समस्याको रूपमा खडा भएको थियो। गोलियतले के भन्दछ भने तिमीहरू मध्ये कसैलाई एकजना म कहाँ लड्न पठाऊ, यदि मैले जितेँ भने तिमीहरू चाहिँ हामीहरूको दास हुनुपर्छ, यदि तिमीहरूले जित्यो भने चाहिँ म र हामीहरू हाम्रो देशको मानिसहरू चाहिँ तिमीहरूको दास हुनेछ। को छ आऊ, तिमीहरू चाहिँ हलुवाहरू, तिमीहरू नसक्ने व्यक्तिहरू, तिमीहरू चाहिँ खत्तम मान्छेहरू, तिमीहरू सक्दैनौ, हामी यो ठुलो मान्छे बडा, हाम्रो कसरी पनि जित्न सक्दैन भनेर धम्की दिइरहेको अवस्था थियो गोलियतले। 39 दिनसम्म त्यहाँ धम्काइराख्ने क्रममा जब यो कुरा दाउदले सुन्दछ, दाउदले भन्दछ, दाउद मात्रै यस्तो व्यक्ति छ, अरू देशको सबै मानिसहरू आत्तिरहेको थियो, कति ठुलो गोलियत, यो त डेन्जर सिपाही हो, यसले त हात हतियार मजाले चलाउन सक्छ, यसको त अग्लो छ यो मान्छे, यो त कसैले पनि सक्दैन। यद्यपि राजा साउल धरी डराइरहेको अवस्था थियो, तर गोलियतले भन्दा यो अरू मान्छेले भन्दछ कि यो गोलियत कति ठुलो, अब हामी सक्दैनौँ, तर दाउदले भन्दछ यो हाम्रो माझमा यो ठुलो समस्याको रूपमा खडा भएको छ, तर योभन्दा ठुलो हाम्रो परमेश्वर हुनुहुन्छ, यसलाई जित्ने सामर्थ्य मलाई परमेश्वरले दिनुहुन्छ, म लड्छु योसँग भनेर ठुलो आँट र ठुलो साहसको साथ अगाडि बढेको छ दाउद। यदि दाउदको कारणले गर्दाखेरि दाउदले साहस लिएर अगाडि बढ्यो, गोलियतले भन्दा ठुलो परमेश्वरलाई देख्यो दाउदले, अनि अगाडि बढे, लड्न गयो, अनि आखिरमा अन्त्यमा विजय दाउदको नै भएको छ। दाउदको मात्रै विजय भएर दाउदले मात्रै एउटा त्यो प्राइज पाएन, दाउदले मात्रै त्यो जितेको भनेर प्राइज पाएन, तर सारा इजरायलीहरूले त्यो दासत्वको उनीहरूको बन्धनबाट छुटकारा भएको छ। हालेलुया। म तपाईँलाई त्यही उत्साह दिन चाहन्छु। तपाईँहरू म कतिचोटि आत्तिरहेको हुन्छ, ठुलो कुरा समस्या हुन्छ, तपाईँहरू त्योभन्दा ठुलो हाम्रो परमेश्वर हुन्छ। परमेश्वरलाई हेरेर अगाडि बढ्नुहोस्। तपाईँ र मेरो जीवनद्वारा धेरै लाखौँ हजारौँ मानिसहरूले जीवन, हजारौँ मानिसहरूले आशिषित हुन अझै बाँकी नै छ। म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। म त्यसै गरिकन तपाईँहरूलाई म तेस्रो बुँदातर्फ म अगाडि बढ्न चाहन्छु। तेस्रो बुँदा यस प्रकारको रहेको छ, धैर्य गर्ने बानी बसाल्नुहोस्। धैर्य गर्ने बानी बसाल्नुहोस् अथवा धैर्य गर्नुहोस्। अघि नै मैले बुँदाहरू, जक्काइस येशूलाई हेर्न गए, समय दियो। जक्काइस फेरि आफ्नो समस्याभन्दा ठुलो रुखलाई खोजे, रुखमा चढेर येशूलाई देख्न सके। अनि मैले अघि नै भनिसकेँ, रुखमा चढिसकेपछि अरू मानिसहरूले भन्दा जक्काइसले प्रष्ट देख्न सके। अनि जस्तै अहिले ब्रदर याकूब पछाडि हुनुहुन्छ, त्यहाँ मान्छेहरू भए पनि म रुखमा चढ्यो भने मैले पछाडिकोलाई प्रष्टसँग देख्न सक्छु, किनभने अग्लो ठाउँमा गएको कारणले गर्दाखेरि। अनि जक्काइसले टाढाबाट नै देखिसकेको हुन्छ येशू त्यहाँबाट आइराख्नु, ए येशू त्यही त रहेछ नि, चेलाले घेरेको रहेछ, समथिङ यसरी आइराख्नु रहेछ, उहाँ हुनुहुँदो रहेछ भनेर देख्ने बित्तिकै जक्काइस यदि फर्केर गएको भए के हुन्थ्यो होला प्रियहरू? यसो त्यहाँ रहेछ, अब म समय छैन, यसो आइराख्नु भएको रहेछ, त्यहाँ त्यो रहेछ, देखिहालेँ नि भनेर छिटो ओर्लेर सायद जक्काइस आफ्नै काममा फर्किहालेको भए के हुन्थ्यो होला? एकछिन सोच्नुहोस् त। गाह्रो जक्काइसको जीवनमा फेरि ती तलको बुँदाहरू, मुक्तिको कुराहरू, शान्तिको कुराहरू, छुटकाराको कुराहरू प्राप्त गर्ने थिएन। किनभने जब येशूसँग भेट्नै हुँदैन, येशूको उपस्थिति नै राम्रोसँग हुन पाएको थिएन भने जक्काइसको जीवनमा त्यो अलौकिक तरिकाको परिवर्तन हुने नै थिएन। तर पनि जक्काइसले देखे, परसबाट आइराख्नु भएको रुखबाट देखे, त्यही पनि जक्काइसले एकपटक त्यो देख्ने बित्तिकै गएन। तर जक्काइसले यही बाटो आउँदै हुनुहुन्छ, म धैर्यपूर्वक हेर्छु, अझै म येशूलाई असल र राम्रोसँग निहाल्छु भनेर धैर्य गरि नै रह्यो, धैर्य गरिरह्यो, त्यही रुखमा बसिरह्यो, अन्जुरको बोटमा त्यही बसिराख्ने, धैर्य गरिराख्ने क्रममा येशू त्यही बाटो भएर त्यही अन्जुरको रुखनिर आइपुग्नुहुन्छ। अनि येशूले भन्नुहुन्छ, ए जक्काइस, तल ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा बस्नु परेको छ। हालेलुया। जक्काइसलाई कसैले पनि प्रेम गर्थेन, जक्काइसलाई कसैले पनि मान्थेन, जक्काइसको लागि मानिसहरूले तिरस्कार गर्थे, जक्काइसको घरमा कोही पनि आउनु मान्थेन, किनभने ऊ एकदम निकै लोभी मानिस थिए, अरू मानिसहरूलाई ठग्ने, अरू मानिसहरूलाई दुःख दिने व्यक्ति चाहिँ जक्काइस थिए। अनि मानिसहरू कोही पनि आउनु मान्थेन, तर यस्तो खुसी भयो होला कि जक्काइस। किनभने यदि एकछिन उदाहरणको सोचौँ न, यदि तपाईँ र हाम्रो माझमा पनि कुनै ठाउँमा ठुलो जमात भइरहेको अवस्थामा, अब धेरै ठुलो कुरा नगरौँ, हाम्रै कुनै ठाउँको अब मेयर आएर अब भनौँ न हामीहरूको मध्ये कसैलाई एकजनालाई भनौँ न जोसुकैलाई, ए फलानु, ए मतलब नामै काटेर के छ भाइ, के छ हौ, सँगै बसेर चिया खाउँ न, कता हो, कता देखभेट छैन भनेर यसरी भनेको के हुन्थ्यो त्यहाँ? त्यो जो छ हाम्रो माझमा एकदम फुरुक्क हुन्थ्यो, किनभने मेरो जस्तो मान्छेले मलाई बोलाए, मेरो जस्तो पदको मान्छेले मलाई हेर त बोलिरहेको छ, अरू मानिसहरूसँग नि मसँग बोल्यो वा भनेर खुसी भइरहेको छ। त्यसै कारण जक्काइस त कस्तो खुसी भयो होला, जक्काइस कति भित्रभित्र खुसीले गदगद भयो होला, किनभने येशूको पछि त हजारौँ मानिसहरू ठेलम ठेलम गरिरहेको छ, हजारौँ मानिसहरू पछि लागेको थियो, तर ती हजारौँ मानिसको बिचमा येशूले जक्काइसको नाम बोलाइदिनु भयो, बोलाइदिनु भयो जक्काइसको नाम। अनि कति हजारौँ मानिसहरू येशू मसँग एकचोटि बोलिदिनु भएको हुन्थ्यो, येशू मलाई एकचोटि भेटिदिनु भएको हुन्थ्यो, येशूले एकचोटि मेरो घरमा गएर भोजन गरिदिए हुन्थ्यो भन्ने मानिसहरू प्रशस्त मात्रामा थियो। येशूले केही गरिदिए हुन्थ्यो, येशूसँग एकचोटि जम्का भेट प्रत्यक्ष बोल्न पाए हुन्थ्यो भने मानिस उत्कट इच्छा राख्ने मानिसहरू प्रशस्त थिए। जक्काइसले येशूको आवाज प्रत्यक्ष, येशूको आवाज सामुन्ने, येशूको आवाज जक्काइसले सुन्ने मौका पाएको छ। अनि त्यसपछि मात्र उसको जीवनमा अर्को परिवर्तन, अर्को खुड्किलाहरू उसको जीवनमा प्रवेश गरेको छ। त्यसै गरी म एउटा घटनाक्रमलाई बाइबलबाट याद दिलाउन चाहन्छु तपाईँहरूलाई। मत्ती 19 अध्यायमा एकजना धनी मानिस थिए, धनी युवक मानिस थिए, जो व्यक्ति चाहिँ धैर्य गर्न नसकेको कारणले गर्दाखेरि सायद त्यो मानिसको जीवन राम्रो भएन। सायद त्यो मानिसको जीवन त्यसपछिको जीवन उन्नति त्यति गर्न सकेको थिएन होला, सायद खस्क्यो होला, अलि धेरै थोरै बढ्यो होला। तर येशूले भन्नुभएको जस्तै स्वर्गको राज्यको इच्छा जस्तै परमेश्वरको राज्यको सिद्धान्त अनुसारको त्यो मानिसको जीवनमा पुरा हुन सकेन। कारण के भन्दाखेरि धैर्य गर्न नसकेको कारणले गर्दा उसले मत्ती 19:22 हेऱ्यो भने त्यो व्यक्तिले भन्छ, म चाहिँ अनन्त जीवन पाउन के गर्नु असल गुरु भन्दछ। अनि येशूले भन्दछ, मलाई किन असल भन्छ, तिमीले चाहिँ आज्ञाहरू पालन गर्नु भन्छ। कुन चाहिँ आज्ञा पालन गर्नु त गुरु भन्दाखेरि तिमीले हत्या नगर्नु, चोरी नगर्नु, नढाँट्नु भन्दछ। अनि यी त मैले पालन गर्दै आएको छु भन्ने कुराहरू गर्नुहुन्छ। अनि आफ्नो आमा बुवालाई आदर गर्नु, आफ्नो छिमेकीलाई आफूले झैँ प्रेम गर्नु भन्दछ। अनि त्यो धनी युवकले यसरी गमक्क भएर भन्छ, गुरु मैले त यो सबै सानैदेखि गरेको छु, अब त यो पुरानो भयो, नयाँ दिनुहोस् न, योभन्दा अझै के छ, यो त गरिहाल्यौ नि, कति गर्नु, यो गरिराखेको छु, अझै नयाँ केही छ कि, नयाँ के छ त्यो दिनुहोस् न भन्ने कुराहरू निकालिराखेको थियो। त्यसरी भनिराख्ने क्रममा येशूले भन्दछ, तिमीसँग भएको सबै धन सम्पत्ति बेचेर दरिद्रहरूलाई दियो अनि मेरो पछि लाग। जब येशूले तिमीसँग भएको सबै धन सम्पत्तिहरू दरिद्र अर्थात् गरिबहरूलाई बेचेर गरिबहरूलाई देऊ भन्दछ, त्यो मानिस दुखित भएर, त्यो मानिसले के जवाफ निकालेन, दुखित भएर त्यो ठाउँबाट फर्किहाल्यो। सायद उसको वरिपरि मानिसहरू थियो, हामी जिसस फिल्म हेर्न सक्छौँ, वरिपरि मानिसहरू थियो, सायद भन्यो होला उसले, सबै केटा कहाँ होइन रहेछ भनेर सायद यसरी गयो होला, यो त गाह्रो कुरा भनेर सायद केटाहरूसँग मतलब साथीहरूसँग त्यसरी भनेर ए थेत्तेको बर्बाद भयो, नसोध्नु पर्ने रहेछ भनेर सायद पछि त्यो भनेर सायद फर्क्यो होला। अनि तर 29 अध्यायनिर तलतिर येशूले यस्तो मजाले भन्नुहुन्छ, यदि मेरो नाउँको खातिर कसैले आफ्नो धन सम्पत्ति, आमा बुवाहरू, दिदीबहिनीहरू त्याग्छ भने त्यसले यसै युगमा 100 गुणा कटनी गर्नेछ, त्यसले यसै युगमा 100 गुणा फिर्ता पाउनेछ भन्ने कुराहरू पाउँदछौँ। हेर्नुहोस् त, यदि ती धनी युवकले एकछिनसम्म धैर्य गरेर येशूको कुरालाई सुनेको भए ठिक तरिकाले स्वर्गको राज्यको सिद्धान्त अनुसारको आशिष त्यो व्यक्तिको जीवनमा पाउने थियो। तर पुरा कुरा सुन्न नपाउँदै, राम्रोसँग येशूको कुरा सुन्न नपाउँदै ऊ तिनी धैर्य गर्न नसकेको कारणले गर्दा स्वर्गको राज्य अनुसारको उसले प्रशस्तताको जीवन जिउन पाएको छैन। म तपाईँलाई त्यही भन्न चाहन्छु, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्। येशू जसरी जक्काइसले धैर्य गरेको कारणले गर्दाखेरि येशूको आवाजलाई सुन्न पायो, येशूको प्रत्यक्ष येशूसँग भेट गर्न पायो। त्यही हो, तपाईँहरू म कतिचोटि हामी प्रार्थना गर्छौँ, प्रशंसा गर्छौँ, बाइबल अध्ययन गर्छौँ, एकछिन गर्छौँ, हेर्छौँ, त्यो पढिहाल्यो नि भन्छ। अनि हामी कतिचोटि भन्छ, येशू खोइ त मसँग बोल्नुभएको, खोइ त म त तपाईँले वचन पढ्नुभयो, जस्तै हामी बिरामी छौँ भने, कोही अस्वस्थ हुनुहुन्छ भने 1 पशु 2:24 भने ख्रीष्टले खानुभएको कोडाको चोटले म निको भएको छु, निको भएको छ भने सर पढेँ राख्यो, निको भएको त छ भने त खोइ त कामै भएन। तपाईँ निको भएको भनेर विश्वास गर्नु, घोषणा गर्नुहोस्, घोषणा गर्नु, जबसम्म आउँदैन तबसम्म भनिराख्नुहोस्, धैर्य गर्नुहोस्, वचनले काम गर्छ। हालेलुया। वचनले परमेश्वर हुनुहुन्छ। अनि त्यसै कारण म तपाईँलाई यस गरिकन यो तेस्रो बुँदाबाट यो उत्साह दिन चाहन्छु, धैर्य गर्ने बानी बसाल्नुहोस्। तपाईँहरू म खालि आत्तिएर एकछिनमै चाँडो रिजल्ट खोज्ने, तुरुन्तै रिजल्ट खोज्ने मान्छे नभइकन धैर्य गर्ने, धैर्य गर्ने मानिस चाहिँ बुद्धिमानी मानिस हो भन्दछ वचनले। त्यसै गरिकन अन्तिम बुँदा म तपाईँहरूलाई बताउन चाहन्छु। अन्तिम बुँदा 4 नम्बरमा यस प्रकारको रहेको छ, येशूलाई आफ्नो जीवनमा आउने अनुमति दिनुहोस्। फेरि भन्छु, येशूले आफ्नो जीवनमा आउने अनुमति दिनुहोस्। जब जक्काइसले येशूले के भन्नु भन्दाखेरि, जक्काइस तल ओर्लेर आऊ, आज म तिम्रो घरमा बस्नु परेको छ भन्दाखेरि, सायद योभन्दा अगाडि यो घटनाक्रमले हेर्दाखेरि जक्काइसको के थियो स्वभाव? जक्काइस धनी भए तापनि, जक्काइसको जीवनमा प्रशस्त भए तापनि जक्काइस एकदम लोभी मानिस थिए। जक्काइस एकदम अरूलाई प्रेम नगर्ने, अरूलाई केही पनि नदिने, पायो भने अरूको लिने, आफ्नो चाहिँ केही नदिने, यस्तो स्वभावको व्यक्ति हामी यो घटनाक्रम पढेर यस्तो खालको व्यक्ति भनेर हामी बुझ्न सक्छौँ जक्काइसलाई। तर जब जक्काइसले येशूले यो भन्नुभयो, तल ओर्लेर अब आज म तिम्रो घरमा बस्नु परेको छ भन्ने बित्तिकै जक्काइस झट्ट ओर्लेर खुसी साथ येशूलाई सत्कार गरेको छ, आदर गरेको छ अनि आफ्नो घरमा आउने अनुमति दिनुभएको छ, स्वीकार गरेको छ। यदि जक्काइस यस्तो व्यक्ति छ, अघि नै मैले भनिसकेँ, लोभी भएको कारण येशू एक्लै होइन, येशू एकजना मात्र हुनुहुन्थेन, एकजना मात्र भएको थियो, एकजना ऊ भयो, अरूलाई पकाउन एकजना दिन सजिलो हुन्छ। तर येशू साथसाथै 12 जना चेलाहरू सदैव वरिपरि हिँडिराख्नुहुन्छ, साथमा हिँडिराख्ने क्रममा येशू सँगसँगै ती 12 जना मानिसहरूसँगलाई नि आफ्नो घरमा ल्याउनु पर्ने अवस्था थियो। सायद अरू मानिसहरू पनि थिए होला, जक्काइसको स्वभावले अगाडिको स्वभाव हेर्ने भए हामी जक्काइसले स्वीकार नगर्न सक्ने अवस्थाको स्वभावको मान्छे थियो, किनभने ऊ लोभी मान्छे, यत्रो मान्छेलाई खुवाउनु भन्दा मलाई एक महिना पुगिहाल्छ नि, कहाँ झ्याउन्छ, बल्ल बल्ल त्यत्रो जोडेको, अब कहाँ फेरि यिनीहरूले के के खाने हो, मासु सासु होइन हाम्रोतिर अहिलेको भने खाने हो। जस्तो यस्तो मनस्थिति आउन सक्थ्यो जक्काइसको हेर्ने भने हामी पहिलाको कुराहरू। तर जक्काइसले एकदम खुसी साथ हतारका साथ झट्ट ओर्लेर आयो भन्छ बाइबलले, झट्ट एकछिन पनि सोच टोलायो के गर्ने होला भनेर टोलाएन जक्काइस, तुरुन्तै झट्ट भन्छ, झट्टै ओर्लेर भने एकदम फास्ट क्विकली भनौँ न, छिट्टो तुरुन्तै निस्केर आयो त्यो बोटबाट। तल ओर्लिसकेपछि येशूलाई सत्कार गरे, आफ्नो घरमा येशूलाई लगे। जब जक्काइसले आफ्नो घरमा येशूलाई आउने अनुमति दिनुभयो, अनि जक्काइसको जीवन अलौकिक तरिकाले, अचम्म तरिकाले परिवर्तन भएको छ। हालेलुया। अनि जक्काइस जब परमेश्वर येशू ख्रीष्ट जक्काइसको घरमा पस्दछ, जक्काइसको घरमा आउँदछ, अनि आउने बित्तिकै जक्काइसले के भन्दछ भने, हेर्नुहोस् गो, म चाहिँ मेरो सम्पत्तिको आधा भाग बेचेर म गरिबहरूलाई दिनेछु, कसैसँग अन्यायपूर्वक लिएको छ भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु भनेको छ जक्काइसले। अब के भयो भन्दाखेरि जक्काइसको जीवनमा येशूको उपस्थितिको कारणले गर्दाखेरि ऊ पहिला लोभी व्यक्ति थियो, ऊ अरूलाई ठग्ने व्यक्ति थियो, ती ठगेको कुराहरू, लोभको स्वभावहरू उसले मारेर अब मैले कमाएको जति सम्पत्ति छ म त्यसको आधा चाहिँ बेचिदिन्छु अनि गरिबहरूलाई दिन्छु। मैले हिजोको दिनमा आजको दिनसम्म जति मानिसहरूसँग अन्याय गरेर 50 लिनुपर्ने 200 लिएको छु, 1000 लिनुपर्ने 5000 लिएको छु, म तिनीहरूलाई 1000 लिएको छु भने म तिनीहरूलाई 4 गुणा 4000 रुपियाँ म फिर्ता गरिदिनेछु। यस्तो तरिकाले चाहिँ आफ्नो कुराहरू जक्काइसले प्रस्तुत गरिरहेको छ। अनि यही क्रममा येशू ख्रीष्टले के भन्नुहुन्छ भने आज यस घरमा मुक्ति आएको छ। हालेलुया। जक्काइसको घरमा मुक्ति आएको छ, जक्काइसले पनि मुक्ति पाएको छ। जक्काइसको त्यो येशूको उपस्थितिको कारणले गर्दाखेरि जक्काइसमा भएको त्यो लोभको स्वभावहरू फुटेको छ, लोभको स्वभावहरू परिवर्तन भएको छ, डाहा गर्ने कुराहरू हराएको छ। त्यो लोभ गर्नु, अरूलाई ठग्नु भनेको नि अरूलाई प्रेम नगरेको कारणले गर्दाखेरि हो नि। आज प्रेम नगर्ने मानिस प्रेमिलो व्यक्ति बन्न पुगेको छ जक्काइसको घरमा येशूको उपस्थिति भएको कारणले गर्दाखेरि। अनि तपाईँले जिसस फिल्ममा हेर्नुभयो भने जब येशू जक्काइसको घरमा उपस्थित हुनुहुन्छ, जब येशू चाहिँ जक्काइसको घरमा जानुहुन्छ, जक्काइसले आफ्नो भित्तामा प्वाल पारेर त्यो पैसा, आफ्नो त्यो पैसालाई थैलीमा हालेर त्यो भित्र र त्यसलाई पनि अझै पर्दाले ढाकेर राखेको तपाईँले जिसस फिल्ममा पाउनुहुन्छ। त्यो भित्रको कुरालाई निकालेर अनि मानिसहरूलाई बाँडिदिन्छ, मानिसहरूलाई दिँदछ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्, येशूलाई तपाईँको आफ्नो जीवनमा अपनाउनलाई ढिलो नगर्नुहोस्, झट्ट आफ्नो हृदयमा आफ्नो जीवनमा राज्य गर्नलाई अनुमति दिनुहोस्। जसरी जक्काइस, येशूले केही पनि भन्नु भएन, जक्काइस तिमीले त पाप गरेको रहेछौ नि, फलानुलाई तिमीले त डेन्जर लुटेको रहेछ त, फिर्ता गर्नुपर्छ बाबु। यस्तो तरिकाले येशूले भन्नु भएन, येशूले यस्तो तरिकाले केही पनि भन्नु भएन। अब तिमीलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ, तिमीलाई अब तिमीले पैसाहरू ठगेको फिर्ता गर्नुपर्छ है बाबु, अनि मात्रै तिम्रो जीवनमा मुक्ति आउँछ। यो तरिकाले येशूले पटक्कै गोली नै फुराउन पाउनु भएको थिएन येशूले, तर उसको हृदय फुर्यो, उसको हृदयमा नयाँ जोस, नयाँ परिवर्तन आयो। हालेलुया। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँहरू नाच्दिनुहोस्, आफ्नो जीवनमा येशूलाई अपनाउनुहोस्। तपाईँको जीवनमा त्यो लोभको आत्माहरू, त्यो नराम्रो बानीको आत्माहरू, त्यो बिरामीहरूको वर्षौँदेखि त्यो गुम्सेर जडेर भित्रमा गरेको आफै फुटेर आउँछ, आफै हराउँछ, आफै बाहिर निस्केर जान्छ। हालेलुया। जक्काइस भन्नुहोस् न, तपाईँ आफै सोच्नु त, सबैभन्दा जक्काइसले मान्छेले प्रेम नगर्ने, जक्काइसले हेला गर्ने, जक्काइसले तुच्छ ठाने मेन कारणै त्यो पैसा थियो। जब येशूको उपस्थितिमा यति पैसा नै निकालेर सबै मानिसहरूलाई बाँडिदियो। त्यसै कारण तपाईँ र मेरो जीवनमा वर्षौँदेखि वर्षौँ वर्षौँदेखि त्यो जडेर गडेर बसेको कुराहरू जब येशूलाई तपाईँको जीवनमा आउने अनुमति दिनुहुन्छ नि, आफै आफै जान्छ, तपाईँले केही गर्नु पर्दैन। त्यसै कारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यो अन्तिम बुँदाबाट येशूलाई तपाईँको आफ्नो जीवनमा अनुमति दिनुहोस्, आफ्नो जीवनमा स्वीकार गर्न ढिलो नगर्नुहोस्। प्रकाश 3:20 भन्दछ, हेर म ढोकामा उभिरहनेछु, म घचघच्याउँछु, कसैले मेरो स्वर सुनेर यदि ढोका उघारियो भने म त्यस घरभित्र पस्नेछु अनि त्यससँग भोजन गर्नेछु। हालेलुया। आज येशूले त्यही आह्वान गर्दै हुनुहुन्छ, मलाई निम्त्याऊ, म चाहिँ तिमीलाई घचघच्याएर आउँछु, तिम्रो हृदयमा, तिम्रो जीवनमा, तिम्रो परिवारमा, तिम्रो बिजनेसमा आउन चाहन्छु भनेर येशूले यसरी भन्दै हुनुहुन्छ आज तपाईँ र मलाई। अनि तपाईँ र मैले येशूलाई अपनाउन ढिलो नगर्नुहोस्। म यसै क्रममा यो येशूलाई अपनाउने यो बुँदामै म आदरणीय पास्टर बोली तामाङज्यूको म थोरै घटनाक्रमलाई जोड्न चाहन्छु। हामी उहाँको विगतको घटनाहरूलाई येशूलाई पाउनुभन्दा अगाडिको जीवन हेर्ने भने उहाँ धेरै लागु औषधमा फस्नुभएको, ड्रग्सहरू युज गर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि एकदम मान्छेहरूलाई कुटपिट गर्ने, अनि उस्तो पनि उहाँको भनौँ न शारीरिक हिसाबले उहाँको बोली पनि राम्रोसँग बोल्न नसक्ने, भकभकिने व्यक्ति थियो भने हामी पाउँदछौँ। उहाँको जीवन गए पनि युट्युबमा सायद छ, तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुनेछ। उहाँ बोल्न नसक्ने अनि ड्रग एडिक्सनमा फस्नुभएको, लागु औषधहरू युज गर्ने, विभिन्न कुराहरू जति नसाको यो पदार्थहरू छ, यो चिजहरू छ, त्यो सेवन गर्ने, अरू अरूहरूसँग झगडा गर्ने, समाजको मान्छेहरूसँग झगडा गर्ने त्यो खालको मान्छे थियो। पुलिसहरूसँग त पुलिसहरूले पनि धेरै पटक देखिसकेको, ए यो व्यक्ति त यसै ठाउँ भनेर धेरै पटक जेल पनि गइसकेको व्यक्ति थियो। जब उहाँलाई मान्छेहरूले यो व्यक्ति हाम्रो समाजमा नभइदिए हुन्थ्यो, यो व्यक्ति हाम्रो समाजबाट निस्केर गयो हुन्थ्यो, यो व्यक्ति त हाम्रो ठाउँबाट कसरी हुन्छ हटाउनु पर्छ भन्ने मनस्थिति भएको थियो त्यो समाजको मान्छेहरू। एक समयमा अति भएको कारणले गर्दाखेरि उहाँको त्यो समाजको व्यक्तित्वले, त्यो समाजको मानिसहरूले उहाँलाई कुटेर पिटेर अब त मर्यो होला भनेर कुटेर एकदम लाचार अवस्थामा नालीमा फालिदिएको अवस्था थियो। जब त्यो नालीमा फालिदिएको अवस्थामा आफ्नो परिवारले थाहा भयो, उपचारको क्रममा धेरै ठाउँमा लानुभयो, उपचार गर्नुभयो। जब पछि त्यो लागु औषधबाट विभिन्न कुराहरूबाट छुटकारा पाउनको लागि सुधार गृहमा उहाँलाई राखिदिनु भयो। जब उहाँ सुधार गृहमा हुनुहुन्थ्यो तब आइजिएम मिनिस्ट्रीका केही मानिसहरू गएर त्यहाँ सुसमाचार सुनाउने कार्यक्रम गर्नुभएछ। जब त्यो जुन दिन त्यो इम्प्याक्ट जेनेरेसन मिनिस्ट्रीका मानिसहरू प्रचारकहरू त्यो ठाउँमा प्रचार गर्न जानुभयो, त्यो ठाउँमा उहाँ ती सुधार केन्द्रको मध्ये उहाँ पनि एकजना हुनुहुन्थ्यो रहेछ। अनि उहाँले ती आइजिएम मिनिस्ट्री सेवकाईबाट आएका मानिसहरूबाट येशू प्रभुको विषयमा सुने, प्रभु चाहिँ मुक्तिदाता हुनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, यावत कुराहरू सुनिसक्नु भएपछि बिस्तारै कतै कहीँ कतै परमेश्वर हुनुहुन्छ कि क्या हो भन्ने सायद उहाँको हृदयमा यो कुराहरू आयो। जब उहाँले येशू चाहिँ साँच्चै मेरो मुक्तिदाता हुनुहुन्छ, येशू चाहिँ साँच्चै नै मलाई चाहिँ यो कुराहरूबाट छुटकारा दिन सक्ने परमेश्वर हुनुहुन्छ भनेर जब उहाँले जुन दिन ग्रहण गर्नुभयो त्यो दिनबाट उहाँको जीवन पहिला जस्तो थियो त्यस्तै भएन, दिन प्रतिदिन परिवर्तन हुँदै आयो। हालेलुया। दिन प्रतिदिन परिवर्तन हुँदै आयो। आज उहाँ येशूकै कारणले गर्दाखेरि, येशूलाई आफ्नो जीवनमा अपनाएकै कारणले गर्दाखेरि एउटा मण्डलीलाई सम्हालेर उहाँ अहिले पास्टरको सेवकाई गर्दै हुनुहुन्छ। आज जुन व्यक्तिलाई, जुन समाजको मानिसहरूले यो मानिस यो ठाउँमा नभइदिए हुन्थ्यो, यो मानिसलाई मार्नुपर्छ, यो मानिसलाई हाम्रो समाजबाट हटाउनुपर्छ, यो मानिसहरूले हाम्रो छोराहरूलाई बिगार्छ, हाम्रो छोराहरूको सङ्गत योसँग नभइदिए हुन्थ्यो, यो यसले चाहिँ हाम्रो छोराहरूसँग केही पनि सम्बन्ध नराखे हुन्थ्यो भन्ने इच्छा गर्ने, त्यो सोच राख्ने मानिसहरूले आजै उहाँको अघि पछि आएर भेट्दाखेरि भाइ तपाईँ मेरो घरमा आइदिनु पर्यो, मेरो छोरालाई सुधार्नु पर्यो भन्ने कुराहरू आइराखेको छ। के को कारणले गर्दाखेरि जब उहाँले येशूलाई आफ्नो जीवनमा अपनाउनु भयो, उहाँले ती सबै कुराबाट छुटकारा पाउनुभयो। हिजो ती हेला गर्ने मानिसहरूले, हिजो ती तिरस्कार गर्ने मानिसहरूले आज उहाँको घरमा बोलाइराखेको छ। आइदिए हुन्थ्यो नि, एक घन्टा भए पनि आइदिए, दिनैभरि पनि होइन, एकचोटि भए नि आएर मेरो छोरालाई के सँगै लैदिए पनि हुन्थ्यो नि, आज कस्तो मजाको मान्छे भनेर आज यो कुराहरू भइरहेको छ। कारण के भन्दाखेरि येशूको उपस्थिति कारणले गर्दाखेरि आज जकाइसलाई त्यो लोभ गर्ने जकाइस, त्यो घमण्डी गर्ने जकाइस, त्यो घृणा, अरूलाई घृणा गर्ने, प्रेम नगर्ने जकाइस, आफ्नो मात्र स्वार्थ राख्ने जकाइसलाई अलौकिक तरिकाले प्रेमिलो जकाइस, दानी जकाइस बनाउन सक्नुहुन्छ भने आज तपाईँ र मैले त्यो परमेश्वर आज पनि जीवित हुनुहुन्छ र तपाईँ र मलाई पनि सक्नुहुन्छ। हालेलुया। के आज हिजो 2000 वर्षको अचम्म काम गर्ने परमेश्वरले त्यो जति आश्चर्यकर्म छ सबै येशूको उपस्थितिको कारणले भयो। यति सबै आश्चर्यकर्महरू गर्न सक्ने परमेश्वर आज पनि जीवित हुनुहुन्छ। आज पनि तपाईँको मेरो जीवनमा आश्चर्यकर्महरू, आज पनि तपाईँको मेरो जीवन अलौकिक तरिकाले परिवर्तन गर्न सक्नुहुन्छ। हालेलुया। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यो अन्तिम बुँदाबाट आफ्नो जीवनमा येशूलाई आउने अनुमति दिनुहोस्। मैले अघि नै भनेको छु कि आफ्नो येशूको उपस्थितिले जीवन बदल्छ। यो कुराहरू बुँदा मैले राखेँ, तपाईँहरूले भन्नुहोला केही समय अगाडि पास्टरले फेरि येशूले सबै काम सकाइसक्नु भएको छ, अब हामी चाहिँ उहाँको सकिएको काममा छौँ, फेरि के के गर्नुपर्ने हो भन्ने कुराहरू सोचिराख्नु भएको होला। म तपाईँलाई यो बताउन चाहन्छु, येशूले हो साथ सबै कुराहरू सकाउनु सक्नुभएको छ र तपाईँ र मेरो काम बाँकी छ, त्यो कुरा हो। जस्तै गरी म एउटा उदाहरण बताउन चाहन्छु। केही समय अगाडि मैले बताएको थिएँ, सायद घरेलु सङ्गतिमा होला। अहिले एउटा यस्तो एप्स आएको छ, जस्तै सुभाष भाइको पनि मोबाइल छ, मेरो पनि मोबाइल छ, र मेरोमा अहिले एउटा यस्तो एप्स भएको छ जसलाई भन्छ सेयर it भन्छ। जस्तै सुभाष भाइले मेरोबाट केही राम्रो कुराहरू हाल्नु छ भने मेरो मोबाइलमा भएको कुराहरू मैले सबै कुराहरू सिलेक्ट गरेँ, त्यहाँ सेन्ड र रिसिभ भन्ने हुन्छ। मैले सबै गीत, असल असल गीतहरू, दामी दामी भिडियोहरू, राम्रो राम्रो त्यो फोटोहरू मैले सिलेक्ट गरेर मेरो मोबाइलबाट मैले सेन्ड गरिदिएँ भने सुभाष भाइले सुभाष भाइको मोबाइलमा चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ। यदि मैले यहाँबाट सेन्ड त गरेँ तर सुभाष भाइले आफ्नो मोबाइलमा रिसिभ बटनलाई क्लिक गरेन भने, त्यो रिसिभलाई थिच्नुपर्ने ठाउँमा थिचेन भने यो मैले जतिसुकै जतिसुकै राम्रो कुराहरू पठाओस् सुभाष भाइकोमा जाँदैन। जब यो मैले जति कुराहरू पठाएको छु त्यो सुभाष भाइको मोबाइलमा पनि हुनको लागि सुभाष भाइले रिसिभ गर्नुपर्दछ, रिसिभमा थिच्नु पर्दछ। त्यसै गरिकन येशूले 2000 वर्ष अघि नै तपाईँ र मेरो लागि सबै कुराहरू सकाइसक्नु भएको छ। सबै असल चिजहरू तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो बिजनेसमा, तपाईँ र मेरो छोराछोरीमा, तपाईँ र मेरो त्यो घर परिवारमा चाहिने आशिषको कुराहरू, असल कुराहरू सबै दिइसक्नु भएको छ। आज तपाईँहरू विश्वास गर्नुहोस् अनि ग्रहण गर्नुहोस्। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, जकाइसको जीवन कति मजाले अलौकिक तरिकाले परिवर्तन भएको छ। त्यसै हो होइन, जकाइसले पनि आफूले गर्नुपर्ने कुराहरू, जकाइसले पनि आफूले गर्नुपर्ने कुराहरू, आफूले गर्नुपर्ने स्टेपहरू चालेको छ। जकाइसले पनि आफ्नो धेरै कुराहरूमा सेक्रिफाइस, बलिदान गरेको छ। जकाइसले समय दिएको छ। अघि मैले भनिसकेँ, जकाइस धनी मानिस थिए, जकाइस चाहिँ कर उठाउने प्रमुख मानिस थिए। त्यही भइसकेपछि त्यो अवस्थामा पनि सायद उसले अरू मानिसले भन्दा राम्रै असल नै कपडा लगाएको थियो, सायद जुत्ताहरू नभए पनि चप्पल के थियो मलाई थाहा छैन, तर पनि असल अरूले भन्दा राम्रो चिज नै लगाएको थियो। सायद त्यो रुखमा चढ्नु, म एउटा घटनालाई जोड्न चाहन्छु त्यसै विषयवस्तुमा। सायद जकाइस रुखमा चढ्नको लागि, रुखमा चढ्न सजिलो हुँदैन, गाह्रो हुन्छ। म त प्रायः चढ्दिनँ रुखमा। रुखमा चढ्न गाह्रो हुन्छ, किनभने रुखमा हाँगा बिगा हुन्छ, अप्ठ्यारो हुन्छ, माथि चढ्नुपर्छ, तल झर्नुपर्छ, गाह्रो हुन्छ। त्यस कारण मैले अन्जिरको बोटलाई मैले यो गुगलमा सर्च गर्दै थिएँ, मैले त्यहाँ हेर्दाखेरि चाहिँ बोट एकदम ठुलो नै देखेको थिएँ है, ठुलो नै देखेको थिएँ। त्यो ठुलो रुखमा चढ्नलाई गाह्रो हुन्थ्यो जकाइसलाई, किनभने चप्पल छ भने चप्पल लाएर चढ्न गाह्रो हुन्छ, के फुकाल्नु पर्यो, आफ्नो कपडाहरू छ भने राम्रो कपडा हुन्छ, कहिलेकाहीँ रुखमा चढ्दाखेरि च्यात्तिन सक्छ, यताउता गर्न सक्छ। अनि जकाइस त्यही माथि जकाइस प्रमुख र धनी मानिस भएको कारणले गर्दाखेरि भनौँ न उसलाई जतिसुकै मान्छेले नराम्रो भए पनि ऊ धनी मानिस थियो, उसको क्षेत्रमा काम गर्ने मानिसहरू त उसलाई ठुलो मान्छे गन्थ्यो नि त त्यो मानिसहरू। तैपनि जकाइसले मेरो सायद त्यो तल राखेको मान्छेले टिपेर लैदिने पो हो कि कपडाहरू, त्यो चप्पलहरू, यो कुराहरू के को नि प्रभाव राखेन उसले, के को पनि सोच्दै सोचेन। जस्ट उसले के सोचेन, म येशूलाई हेर्छु, येशूसँग भेट गर्छु, येशूको मुहारलाई हेर्छु। अनि ऊ रुखमा चढिसकेपछि मानिसहरूले भन्थ्यो होला, त्यो पनि सोचेन। मानिसहरूले के भन्न सक्थ्यो भने, ए जकाइस त हेर बाँदर जस्तो है रुखमा पो चढेर हेरिरहेको छ, यो त ए पुड्के मान्छे, यो त हेर अग्लो हुनु पर्यो नि, भाग्यमा हुनु पर्यो नि, हामी जस्तो अग्लो हो कि हेर्न सक्छ, पुड्के हेर्नु रुखमा चढ्ने मान्छेले त्यहाँ गिल्ला गर्न सक्थ्यो। अनि मान्छे अरू उसकै क्षेत्रको मान्छे, है हाम्रो सर त माथि पो चढेर हेरिराख्नु भएको छ, मान्छेहरूले यस्तो किसिमको कुराहरू आउन सक्थ्यो। तर पनि उसले यी कुराहरूको केहीको पनि प्रभाव राखेन, केहीको पनि मतलब राखेन। जोसुकैले जेसुकै भनोस्, म येशूलाई हेर्छु भनेपछि हेर्छु हेर्छु हेर्छु, अनि अन्तमा उसले हेरेरै छाडे। हालेलुया। म तपाईँलाई त्यही भन्न चाहन्छु, येशूको आफ्नो जीवनमा आउने अनुमति दिनुहोस्। मानिसले के भन्छ, मलाई के भन्ला कि मानिसहरूले मलाई यस्तो पो यस्तो पो भन्छ कि भन्ने यी कुराहरू नसोच्नुहोस्। आफ्नो उद्देश्यतिर, आफ्नो लक्ष्यतिर अगाडि बढिराख्नुहोस्। मैले अघि नै भनिसकेँ, जक्काइसको जीवनमा, दाउदको जीवनमा, अझ एज अ पास्टर बोनी तामाङको जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ भने आज येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा पनि अवश्य ल्याउन सक्नुहुन्छ। हालेलुया। हुन्छ, वचनलाई म यतिकै राख्न चाहन्छु। हामी ठुलो ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।